नमस्ते सबैजनालाई, असार 4 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 5.6 अङ्कले घटेको छ, 0.18%ले मार्केट आज घटेको छ। मार्केट 2700.47मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 3 अर्ब प्लसको टर्नओभर आएको छ। मार्केट घट्दै गर्दा टर्नओभर घट्नु भनेको यो एरियामा सेल गर्न खोजिरहेको छैनन्, सेलरहरूले अब सस्तो रेटमा बेच्न खोजिरहेको छैनन् जस्तो सिनारियो देखिन्छ। र मार्केट फर्किने कन्फर्मेसन चाहिँ गर्दैन, तर मार्केट अब त्यति ठुलो अङ्कले घट्दैन भन्ने कुरा चाहिँ देखाइरहेछ। 2-4 अङ्क, 4-5 अङ्कले घट्न सक्छ। र मार्केटमा हाम्रो अबको लागि स्ट्रङ डिमान्ड जोन भने एउटा 2700 नै भइहाल्यो, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ 2684सम्म आउन सक्ने चान्सेस हुन्छ। 3-4 अर्बको भोल्युममा पनि 2684 आउँदैन भन्न सकिँदैन, आउन सक्ने चान्सेस चाहिँ हुन्छ है। मार्केटमा ब्याड न्युजहरू आइरहेको थियो, अपरेटरहरूलाई थुनामा राख्ने भनिरहेको थियो, त्यो न्युजको कारणले पनि मार्केट घट्या हुनसक्छ। मार्केटमा अलिकति मार्केटलाई चलाउने अपरेटरहरू, इन्स्टिट्युसनलहरूले हो, तिनीहरूलाई अनुसन्धान गर्नु, कारवाही गर्नु भनेको मार्केटको लागि पोजिटिभ कुरा होइन है। एडभान्समा 77वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 181वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 14। टप गेनरमा एपिएचएल, एसओपिएल, एएनएलबी, बङ्गल लास्ट मिनटमा बढाएको हो। यो हामीले धेरै तल बाईको लागि पनि दिएका थियौँ, अब चाहिँ सेलको लागि हेर्दा बेटर हुन्छ है। बिजेएचएल देखिन्छ। टप लुजरमा एकेजेसिएल, डोल्टी, सिएचडिसी देखिन्छ। टप टर्नओभरमा एकेजेसिएल, युएमएचएल, सिएचडिसी, बङ्गल, एसबिएल देखिन्छ है। टप भोल्युममा चाहिँ एकेजेसिएल, युएमएचएल, एसबिएल, एनएचपिसी, सिटी देखिन्छ। अब यो एरियामा top gainer, top turnover, top gainer, top turnover, top भोल्युमलाई track गर्ने, डिमान्ड जोनमा आइरहेको छ भने चाहिँ त्यस्तो स्टकबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि मार्केट नबढे पनि है, मार्केट नबढे पनि हामीले 20-30 रुपियाँ कमाउन, 30-40 रुपियाँ कमाउन, 20-30 रुपियाँ कमाउनको लागि बल्क क्वान्टिटीमै किनेमा भने त्यो तरिकाले अलिअलि कमाउन मिल्छ। तर अहिलेको मार्केटमा एकदमै गाह्रो छ कमाउनको लागि। किन्यो, बाई गर्यो, खातामा आउँदाखेरि जहाँको त्यहीँ हुन्छ या त स्टप लस हिट हुन्छ है। हामीले के गर्नु पर्यो त भन्दाखेरि मार्केट घटेर एक्सट्रिम डिमान्ड जोनतिर आएको हुनु पर्यो र त्यो एरियामा बिग भोल्युम आइरहेछ भने त्यो भोल्युम रिटेलरको भोल्युम हुँदैन, त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। Top gainer, top turnover, top भोल्युममा आइरहेछ, टप लुजरमा पनि ट्र्याक गर्न सक्नुहुन्छ, त्यस्तो स्टकलाई फिल्टर गर्नु पर्यो है। त्यो तरिकाले गर्दा केही न केही प्रफिट निकाल्न सक्छौँ है। मार्केटले यो एरियाभन्दा तल लगभग हाम्रो 2701 भन्दा तल नजाँदासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियामा डोजी टाइपको क्यान्डल बनाएको छ, भोलि चाहिँ 2700 भन्दा तल नै क्लोज गर्यो भने चाहिँ मार्केटमा अलिकति सेन्टिमेन्ट नेगेटिभ हुन्छ। कहाँसम्म आउँछ त भन्दाखेरि 2684सम्मको मार्केट घर आउन सक्ने चान्सेस छ है। मार्केटमा अहिले भोल्युम पनि छैन, मार्केटमा सिनारियो पोजिटिभ देखिँदैन। नेप्सेकै कुराकानी गर्दै गर्दाखेरि नेप्सेमा यही एरियामा साइडवेज बस्ने हो कि अथवा केही करेक्सन गर्ने हो कि जस्तो सिनारियो देखिरहेछ। क्विक फर्केर यही एरियाबाट नै जान्छ जस्तो सिनारियो देखिरहेको छैन है। अब सानो टाइम फ्रेममा हेर्छौँ भने हामीले के देखिरहेछौँ त भन्दाखेरि सानो टाइम फ्रेममा हामीले पार्टिकुलर स्टकहरू हेर्छौँ भने चाहिँ अलिअलि सेटअप भएकोलाई 20-30 रुपियाँ, 40-50 रुपियाँ कमाउँछु भन्यो भने चाहिँ मिल्छ है। नेप्सेकै कुराकानी गर्दाखेरि यो ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक नगर्दासम्म र एभरेज भोल्युमभन्दा माथिको भोल्युम नआउँदासम्म हामी ट्रेडको लागि अहिले इन्ट्री गर्न सक्दैनौँ है। पोजिसनल ट्रेडको लागि 3 देखि 6 महिना होल्ड गर्न सक्नेहरूले चाहिँ घट्दै गर्दा पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ फन्डामेन्टल राम्रो डिमान्ड जोनमा भएको पार्सियल्ली बाई नै गर्दा बुद्धिमानी हुन्छ। आफ्नो क्यासले, लोनको पैसाले बाई नगर्नु होला। स्विङ ट्रेडको लागि चाहिँ एउटा ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि एभरेज भोल्युमभन्दा माथिको 5, 6, 7 अर्ब प्लसको भोल्युम आउँछ भने त्यो एरियामा इन्ट्रीको लागि हेर्न सक्छौँ। मार्केट बढ्छ भने चाहिँ अबको लागि एउटा सप्लाई जोन भनेको नजिकैको हाम्रो यो एरिया हुन्छ। यो एरिया भनेको मार्केट स्ट्रक्चर सिफ्ट गर्नुपर्ने हुन्छ। 2715 भन्दा माथि मार्केट क्लोज गर्छ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ। र मार्केट बढेर जाँदै गर्दाखेरि हामीले 2744लाई क्लियर कट ब्रेकआउट गरिदिन्छ, 6-7 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ र त्योभन्दा माथिको स्ट्रङ सप्लाई जोन भने 2800 हुन्छ है। अब हामीले बाईको लागि एउटा वाच लिस्ट चाहिँ यो स्टकमा सेटअप छ है। यो स्टकमा भोल्युम पनि देखिया छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आइरहेछ एमकेएचएल, र यसमा चाहिँ 490को आसपासमा आउँछ भने बाई गर्न सक्नुहुन्छ। 450 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्ने हिसाबले 40 रुपियाँ घट्यो भने बेचिदिन्छु र रिस्क रिवार्ड रेसियो चाहिँ हामीलाई मिल्छ है, 600सम्मको टार्गेट राख्न मिल्छ। डिमान्ड जोनमै छ है, एक्सट्रिम डिमान्ड जोनमा छ, अनमिटिगेटेड अर्डर ब्लकमा छ है। यो एरियाबाट पोजिटिभ भएको छ, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ, त्यसपछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ। रिस्क रिवार्ड रेसियो मिल्छ भने बाई गर्न मिल्यो।
अर्को स्टक एउटा बङ्गल चाहिँ थियो। बङ्गल चाहिँ हामीले वाचलिस्टको लागि पनि दिएका थियौँ, हजुरहरूले क्याच गर्नुभएको थियो गर्नुभएको थिएन I don't know. यो एरियामा आउँदै गर्दा क्या यो एरियामा बाईको लागि हेर्नु होला भनेको थियौँ। मोमेन्टम स्टक कहिलेकाहीँ बाई जोनमा आइदिँदैन, कहिलेकाहीँ हामीसँग फेयर भ्यालु ग्याप हुन्छ र ब्रेक अवे ग्याप हुन्छ भने चाहिँ हामीले फेयर भ्यालु ग्याप हो भनेर कुरेर बस्नु हुँदैन है। फेयर भ्यालु ग्याप र ब्रेक अवे ग्याप छुट्याउनु पऱ्यो। First candle, third candle, third candle चाहिँ सेकेन्ड क्यान्डलभन्दा माथि नै क्लोज गरेको छ भने चाहिँ त्यो ब्रेक अवे ग्याप हो। ब्रेक अवे ग्यापमा चाहिँ मार्केट आउँदैन। फेयर भ्यालु ग्याप छ र दोस्रो क्यान्डलभन्दा तेस्रो क्यान्डल तल नै क्लोज गरेको छ भने चाहिँ मार्केटले फेयर भ्यालु ग्यापलाई मिटिगेटेड गरेर जान्छ है। यो एरियामा ब्रेक अवे ग्याप बनाएको थियो बङ्गलमा है। ब्रेक अवे ग्याप बनाएको छ भने चाहिँ तुरुन्तै फेयर भ्यालु ग्यापमा मिटिगेटेड गर्दैन, माथि जान्छ, त्यसपछि केही टाइमपछि आएर मिटिगेटेड गर्न सक्ने चान्सेस हुन्छ र लो क्याप स्टकहरू चाहिँ क्विक गइदिन्छ है। अब यो एरियामा हामीले बाई गरेको एरिया अथवा माथि नै बाई गरेका थियौँ, क्याच गर्न सक्यौँ भने तलै गऱ्यौँ, क्याच गर्न सक्यौँ भने तलै बाई गऱ्यौँ, क्याच गर्न सकेनौँ भने अलिकति माथि गऱ्यौँ। 624 630को आसपासमा बाई गऱ्यौँ भने हामीले राम्रो प्रफिट छ। अबको दिनमा यो एरियाको सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ। यो एरियामा लास्ट मिनटमा बढाएको हो, भोलि चाहिँ जहाँको त्यहीँ आउन सक्छ है। भोलि चाहिँ बेच्नको लागि हेर्दा बेटर हुन्छ बाईको लागि भन्दा पनि है। बङ्गल चाहिँ बेच्नको लागि हेर्नु होला, सेलको लागि हेर्दा बेटर हुन्छ। लास्ट मिनटमा बढाएको छ। अपरेटरले यो स्टकलाई पम्प एन्ड डम्प गर्छ, जबसम्म बायर पाउँदैन तबसम्म पम्पै गर्छ, बायर पाउँछ दिन्छ, त्यो तरिकाले गरिरहेको हुन्छ लो क्यापमा है। वाचलिस्टको लागि अर्को एलबिबिएलमा पनि सेटअप हुनसक्छ है। अलिकति स्विङ ट्रेडको लागि नहोला है। पोजिसनल ट्रेडको लागि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ एउटा डिमान्ड जोनतिर चाहिँ आइरहेछ है एलबिबिएल। यो डिमान्ड जोनको पनि लिक्विडिटी ल्याएर रहेछ है, यो डिमान्ड जोनको लिक्विडिटी लिइरहेछ। यो एरियाभन्दा माथि नै क्लोज गर्छ भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ है। यो एरियाभन्दा माथि क्लोज गरेको छैन भने चाहिँ अलिकति हामी कुन एरियामा बाई गर्ने त भन्दाखेरि यो एरियाभन्दा तल नै गएको छ, यो एरियाभन्दा तल गएको छ, यो ट्रेन्ड लाइनभन्दा बिलो नै गइसकेको छ। हामीसँग कुन एरियामा आइरहेछ त भन्दाखेरि एउटा यो एरियासम्म आउँदाखेरि बाईको लागि हेर्न मिल्यो है। यो एरिया बेस्ट बाई जोन भनेको हाम्रो 456तिर आउँछ भने चाहिँ एलबिबिएललाई पनि बाई गर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ एक्सट्रिम डिमान्ड जोन हो, यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम छ। यो एरिया भनेको 455 56तिर आउँछ भने बाईको लागि हेर्न सक्नुहुन्छ। यसमा पनि ढिलो चाँडो माथि नै जाने जस्तो सिनेरियो देखिरहेछ। मार्केटमा यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको थियो, लिक्विडिटी पुगेको छैन, ब्रेकडाउन गरिदिएछ। यो एरियामा आएर क्विक जान सक्ने चान्सेस हुनसक्छ है। आजको क्लोजिङ 486मा छ, केही करेक्सनमा बाईको लागि नै हेर्दा बेटर हुन्छ है त। आजको क्लोजिङ चाहिँ माथि नै छ, केही करेक्सनमा बाईको लागि नै हेर्नु होला। यो एरियामा कतिसम्म आएको रहेछ त भन्दाखेरि 463सम्म आएको रहेछ। त्यो एरियामा पार्सेली बाई गर्नु होला, घट्छ भने यो एरियामा एभरेज गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ। वाच लिस्टको लागि चाहिँ स्विङ ट्रेडको लागि सेटअप देखिरहेको छैन खासै है। Top gainer, top turnover, top भोल्युमलाई नै ट्र्याक गर्नु होला स्विङ ट्रेडको लागि। पोजिसनल ट्रेडको लागि हो भने पार्सेली फन्डामेन्टल राम्रो स्टकहरू बाई नै गर्दा बेटर हुन्छ। एसएचपिसीहरूमा पनि के छ एकचोटि हेरौँ, एसएचपिसीमा सेटअप छ कि छैन। एसएचपिसीमा अहिले स्विङ ट्रेडको लागि चाहिँ सेटअप देखिया छैन है, भोल्युमहरू पनि आएको छैन। पोजिसनल ट्रेडलाई बाई गर्छु भन्नुहुन्छ भने चाहिँ बाई गर्न मिल्छ। बेस्ट बाई जोन चाहिँ 482को आसपासमा आउँदै गर्दा बाई गर्न सक्नुहुन्छ है। 482देखि 485 हाम्रो एउटा के छ त भन्दाखेरि एउटा डिमान्ड जोन छ, त्यो एरियामा आउँदै गर्दा यो एरिया भनेको एकदम बेस्ट बाई जोन चाहिँ यो एरिया हो। यो एरियामा आउँछ भने चाहिँ एसएचपिसीलाई पनि बाई गर्न सक्नुहुन्छ पोजिसनल ट्रेडको लागि है। त्यसमा स्विङ ट्रेडको लागि कुनै पनि सेटअप छैन। पोजिसनल ट्रेडलाई बाई गर्नुहुन्छ भने घट्दै गर्दा पार्सेली बाई गर्दा नै बेटर हुन्छ। मार्केट त्यति धेरै घट्छ जस्तो देखिरहेको छैन, किनभने लो भोल्युम छ। मार्केट अब यो एरियामा सेलरहरूले सस्तो रेटमा बेच्न खोजिरहेको छैनन् जस्तो देखिरहेछ। अब हामीले के गर्ने त भन्दा पोजिसनल ट्रेडलाई फन्डामेन्टल राम्रो पार्सेली बाई गर्ने। स्विङ ट्रेडको लागि चाहिँ मार्केटमा सेटअप भइसकेपछि जुन सेक्टरमा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ, जुन सेक्टरमा अपरेटर लाग्छ, त्यही सेक्टरको स्टकहरू स्विङ ट्रेडको लागि बाईको लागि हेर्दा बेटर हुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र हामीसँग जोडिन चाहनुहुन्छ भने 9804483894 9804483894मा वाट्सएप गर्न सक्नुहुन्छ। र हाम्रो अब आउने सन्डेदेखि यहाँ स्मार्ट मनी कन्सेप्टको क्लास हुँदैछ, फिजिकल पनि हुन्छ नेप्से ट्रेडिङ कोटेश्वरमा, मर्निङको पनि छ, इभिनिङको पनि छ। बिहानको 8देखि 9, साँझको 5देखि 6 बजे फिजिकल क्लास नेप्से ट्रेडिङ कोटेश्वरमा।
र अनलाइन क्लास चाहिँ 8 बजेदेखि हुन्छ, स्मार्ट मनी कन्सेप्टको मात्रै हुन्छ है। मार्केटमा 2-4 वर्ष 4-5 वर्षदेखि हुनुहुन्छ र पनि मार्केटमा राम्रो गर्न सक्नु भएको छैन भने चाहिँ यो क्लास चाहिँ हजुरहरूको लागि हो। यसमा चाहिँ हामीले इन्स्टिट्युसनलहरू, मार्केटका ड्राइभरहरूले कुन एरियामा किन्छन्, कुन एरियामा बेच्छन्, कुन एरियामा किने, कुन एरियामा बेचे, जिरो लेभलदेखि हिरो लेभलसम्म सिकाउँछौँ। त्यो सिकिसकेपछि इन्स्टिट्युसनलले जसरी हामीले कारोबार कसरी गर्ने त्यो स्ट्राटेजी सिकाउँछौँ है। त्यो क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। एक वर्ष बाई सेल रिकमेन्डेसन बोनसको रूपमा फ्रीमा पाउनुहुन्छ। यसमा चार्ट, स्टप लस, टार्गेट सबै कुरा, ट्रेडको लागि, स्विङ ट्रेडको लागि बाई गर्ने स्टकहरू, पोजिसनल ट्रेडको लागि बाई गर्ने स्टकहरू, अपरेटर लागिरहेको स्टकहरू हामीले फिल्टर गर्ने स्ट्राटेजी पनि सिकाउँछौँ र एक वर्षसम्म तपाईँहरूले गाइड गर्ने हिसाबले वाचलिस्टहरू दिइरहेको हुन्छौँ है। र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। कमेन्टमा केही पनि लेख्ने कुरा पाउनु भएन भने आफूसँग भएको स्टकको नाम मात्रै लेखिदिनु भयो भने पनि हुन्छ है। Thank you सबैजनालाई।